उहाँहरूको पेट काट्ने, छाती काट्ने, नुन खोर्सानी दल्ने।
त्यो उमेरमा त्यति धेरै सोच्न सक्ने अवस्था थियो र हजुर?
आयो मलाई त्यो सोचाइ,
हजुर,
मलाई आयो।
तर तपाईँलाई हेर्दा त्यस्तो लाग्दैन?
त्यस्तो लाग्दैन, तर म छु।
हुनुहुन्छ है? ओके,
देख्दा फरक छु, वास्तविकता फरक छ।
ए ओके, ओके है,
हुन्थ्यो होइन, पऱ्यो भने अब अझ पनि चलाउन सक्छु, किनकि छ।
त्यति हिम्मत छ। नमस्कार समादरणीय दर्शकवृन्द, आजको कार्यक्रम न्यू फेसमा मैले एकजना यस्तो व्यक्तित्वलाई लिएर आएको छु जसले हिजोको जुन बेला नेपालमा सशस्त्र जनयुद्धको नाउँमा माओवादीले एउटा युद्ध गरेको थियो जनताको मुक्तिको लागि, गरिब निमुखा ती जनताको लागि, सर्वहारा वर्गको लागि भन्दै त्यही आन्दोलनमा होमिएकी एकजना महिला लडाकु, यति बेला उहाँलाई पुर्व माओवादी लडाकु भन्न मिल्छ। उहाँको त्यो दिनहरू, त्यो यादहरू, त्यो सम्झनाहरू जुन बेला जनताको हितको लागि भन्दै काँधमा राइफल बोकेर जङ्गलमा लुकी लुकी जनताको हितको लागि भनेर सङ्घर्ष गर्नुभएको थियो, त्यो सङ्घर्षमय क्षण कस्तो थियो र आज उहाँहरूको सपना पुरा भयो कि भएन? जति बेला माओवादीले एउटा आन्दोलन बोकेर हिँडेको थियो, त्यो आन्दोलन वास्तवमा सपना पुरा भयो कि भएन, शहीदको सपनाले साकार रूप लियो कि लिएन, यो विषयमा हामी आज कुराकानी गर्दैछौँ एकजना पूर्व लडाकु शोभा घिमिरेसँग। आज पनि उहाँ केही सङ्घर्षमा हुनुहुन्छ जुन सङ्घर्ष हिजो गरिरहनु भएको थियो, यो विषयमा कुराकानी गर्नेछौँ। आज पनि उहाँ नेकपामा क्रियाशील हुनुहुन्छ। उहाँसँगको यो विशेष कुराकानी आजको न्यू फेसमा लागौँ उहाँसँगको रमाइलो कुराकानीतर्फ। कार्यक्रम न्यू फेसमा स्वागत छ यहाँलाई।
नमस्ते।
शोभा घिमिरे, पूर्व लडाकु भन्न मिल्छ यहाँलाई, अघि?
हजुर हजुर
जति बेला माओवादीले नेपालमा जनताको हितको लागि भनेर, सर्वहाराको मुक्तिको लागि भनेर सशस्त्र युद्ध गरेको थियो हैन, त्यसलाई जनयुद्धको नाम पनि दिएको थियो।
हजुर,
त्यो युद्धकालमा होमिएकी एकजना लडाकु जसको हातमा त्यो बेलामा किताब कपी हुनुपर्थ्यो तर काँधमा राइफल थियो। सही बोल्दैछु म?
ठिक हो।
ओके, सुरुवात गरौँ। शोभा घिमिरेको जन्म चाहिँ कहाँ भयो?
जन्म ललितपुर जिल्ला आश्रम वडा नम्बर 3 लुक्नेबेसी भन्ने ठाउँमा जन्मेको,
हजुर, योभन्दा कति साल अगाडि शोभा घिमिरेको जन्म भयो?
2044 साल साउन।
साउनमा।
हजुर,
44 सालमा जन्मेकी शोभा कसरी माओवादी जनयुद्धमा?
यस्तो भयो, अब सानै थिएँ, 55 साल होला सायद
52 सालमा माओवादीले जनयुद्धको सुरुवात गर्यो हैन?
गऱ्यो।
अब पुर्व माओवादी भनौँ हैन, माओवादीले जनयुद्ध सुरु गर्यो।
त्यहाँबाट सुरु भयो। अब हामी सानो सानो, हजुर हजुर, सुरु गऱ्यो। अनि 52 53 54 55 सालमा होला, त्यही आश्रममै हाम्रो त्यो बेला 5 क्लास मात्र थियो त्यो स्कुल। त्यो स्कुलमा चाहिँ प्रोग्राम रहेछ उहाँहरूको, अग्ला अग्ला राम्रा होइन ठुल्ठुला केटी दिदीहरू देखेँ। अनि दिदीहरूले त मलाई इम्प्रेसन के, फर्स्ट इम्प्रेसन मेरो
तपाईँ 14 वर्षको हुनुहुन्थ्यो त्यति बेला, 13-14 वर्षको उमेरमा कति क्लासमा पढ्नुहुन्थ्यो?
13-14 नि थिएन, त्यो 10-11 वर्ष,
10-11 हुनुहुन्थ्यो। कति क्लासमा पढ्नुहुन्थ्यो?
त्यो 3-4 त्यस्तै कस्तो त्यही होला। जे होस् म त्यहाँबाट यता चाबोमा आएँ। चाबो
कति सालको कुरा गर्नुभएको, 55को कि 52को?
55को, 52को त अब त्यति उनी भएन, माओवादी माओवादी भन्ने भयो।
55को, ओके।
बुवाहरू हिँड्नुहुन्थ्यो लुकी लुकी त्यो पम्पलेटहरू टाँस्दै।
जे होस् 12-13 वर्षको हुनुहुँदो रहेछ तपाईँ।
अनि 55 सालमा चाहिँ जे होस् मैले देख्ने अरे कार्यक्रम भयो। अनि त्यो बेलामा चाहिँ लौ आयो छापामार खुकुरी भिरेर भन्ने गीतहरू दिदीहरूले दाईहरू अब सबै होइन उस्तै एजका, ओहो मलाई इम्प्रेसन परेको, मलाई यो पार्टीप्रति ल है केही गर्नुपर्छ, सानै थिएँ तैपनि होइन
भनेपछि तपाईँलाई चाहिँ एउटा त्यो गीत हैन, अनि त्यो खालको उहाँहरूले बोलेको कुराहरू सुन्दाखेरि चाहिँ यसमा लागौँ लागौँ भयो।
कुराहरू उहाँहरूको योजना उहाँहरूको लक्ष्यमा हामीले पनि साथ दियौँ भने म पनि त्यहीँ आबद्ध भएँ भने भोलि केही हुनसक्छ, म जस्ता सबैले साथ दियो भने देशले मुहार फेर्न सक्छ।
त्यो उमेरमा त्यति धेरै सोच्न सक्ने अवस्था थियो र हजुर?
आयो मलाई त्यो सोचाइ,
हजुर,
मलाई आयो र मलाई त्यही बेलादेखि इम्प्रेसन पऱ्यो।
आयो। अनि कसरी तपाईँ होमिनु भयो?
अनि 55 सालमा त्यस्तो भयो। अनि त्यही दिन फेरि त्यही दिनमा त्यहाँ कार्यक्रम सिद्धियो, आश्रमबाट गिम्दी जानुभयो त्यो टिमहरू।
हजुर,
जुन घरमा त्यो टिम गएर बस्यो त्यही घरको मान्छेले आर्मीहरूलाई बोलाएर त्यहाँ एकदम देख्नै नसक्ने, अब त्यो प्रेग्नेन्ट दिदीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको पेट काट्ने, छाती काट्ने, नुन खोर्सानी दल्ने, त्यो पनि हाम्रै आँखाले देख्यो होइन।
विभत्स रूपले हत्या गरियो भन्न खोज्नु भयो।
त्यस्तो देख्यो। त्यस्तो भए पछाडि झन् के भयो भने एउटा पोजिटिभ थिङ्किङ त मबाट अब जिन्दगी कहिले पनि हट्दैन मलाई, जति जसले यो पार्टीप्रति मलाई ऊ वफादार छु म होइन।
जस पार्टीप्रति तपाईँ एकदमै आज पनि त्यत्तिकै हुनुहुन्छ। हजुर।
अनि मलाई त्यो नेगेटिभ भाइब्रेसन भन्छ नि त, हो हुन त मेरो भिनाजुहरू काकाहरू पनि आर्मीमा हुनुहुन्छ, त्यो देख्दा चाहिँ हुन त सरकारको निर्देशनले पनि त्यस्तो भयो होला होइन। तर त्यो भनौँ न जुन त्यो त्यस्तो अवस्थामा पनि अब छाती काटेर नुन खोर्सानी हालिदिने, लातका लात त्यो बुटहरूले दिने होइन, त्यस्तो देख्दाखेरि चाहिँ
तपाईँले देख्नुभयो, त्यो लाइभ देख्नुभयो?
लाइभ है। अनि त्यस्तो देख्यो, बुवाले लिएर जानुभएको थियो मलाई। अनि त्यस्तो देख्यो।
कहिलेको घटना हो यो तपाईँले देख्नुभयो?
55 सालकै हो त्यो, 55 सालकै गाउँमै, मेरो गाउँबाट पल्लो गाउँ हो, मेरो गाउँमा कार्यक्रम भयो।
55 सालकै घटना, गाउँमै, तपाईँकै गाउँमा?
कार्यक्रम भएपछि उता पुऱ्याउनु जाने क्रममा बुवासँग हामी पनि गएका थियौँ, त्यस्तै भयो। अनि हरिदाल भन्ने हुनुहुन्थ्यो, उहाँ ललितपुरकै हो। अनि उहाँ चाहिँ त्यो बुएलबाट कि माथि सिकुवाको झ्यालबाट हामी फलाल्दा कान गएको छ उहाँको चाहिँ। अनि त्यहाँबाट चाहिँ त्यस्तै त्यस्तै भयो। अनि त्यहाँबाट फेरि हामी मकवानपुर बसाइ गयौँ। कति सालमा, 55 56 57 58
तपाईँ त्यति बेला पार्टीमा लागिसक्नु भएको थिएन?
थिएन विद्यार्थीमा,
ए, त्यति बेलै सराय बसाइ सराई भयो।
बसाइ सराई भयो 55मा त्यो भयो। अनि त्यहाँ बुवा अलि चलखेल बढी हुनाले त्यहाँ आर्मीहरूले अलि, हामी कम्युनिस्ट, हाम्रो शाह सन्तानै कम्युनिस्ट हो।
बुवा पनि माओवादीमा हुनुहुन्थ्यो? ए ओके, भनेपछि बुवा पनि माओवादीमै हुनुहुन्थ्यो, त्यस कारणले छोरीलाई बुवाको प्रभाव पनि पर्यो होला।
ए यस्तो बुवा पूर्णकालीन हुनु भएन, लुकी लुकी राति जाने अनि फर्केर घरै आउने, त्यस्तो भएपछि पार्टीको कुराहरू चाहिँ थाहा हुने होइन।
ए
अनि त्यहाँबाट चाहिँ पछि बसाइसराई यता मकवानपुर आमभन्ज्याङ भयो। अनि यता आए पछाडि 55 56 57 58 सालदेखि विद्यार्थीमा काम गरेँ
स्कुलमै
स्कुलबाटै। अनि 58 सालबाटै अनि
कसरी त्यो इन्ट्री भनौँ न, तपाईँ विद्यार्थी कालमा कसरी इन्ट्री हुनुभयो? विद्यार्थी कालमा जस्तो त्यहाँनिर तपाईँहरूको चाहिँ अखिल क्रान्तिकारीको सङ्गठन थियो होला होइन?
सङ्गठन थियो। अनि त्यहाँबाट चाहिँ त्यो बेलामा पुष्पराज पराग भन्ने, पुष्प पराग भन्ने दाई हुनुहुन्थ्यो। अनि उहाँ दाईहरूले चाहिँ धेरै माया गर्ने क्या हुन्छ नि त। अनि त्यो किसिमको थियो। अनि विद्यार्थीमा 58 सालमादेखि जोइन भयो। जस 55 सालदेखि अब विद्यार्थीमा त त्यहाँ पनि गऱ्यौँ होइन, तर खुलेर चाहिँ अब म है माओवादी भोलि जे पर्छ भने म बेहोर्न तयार छु भनेर चाहिँ 58 सालबाट विद्यार्थीमा काम गर्न थाल्यो। अब स्कुलमा जो सङ्गठनमा छ उसलाई पक्रेर लाने, जहाँ भेट्यो त्यहीँ हानिदिने, त्यस्तो पनि आयो नि त।
तर तपाईँलाई हेर्दा त्यस्तो लाग्दैन?
त्यहाँबाट त्यस्तो लाग्दैन, तर म छु।
हुनुहुन्छ है? ओके,
देख्दा फरक छु, वास्तविकता फरक छ होइन।
ए ओके ओके,
अनि त्यहाँबाट चाहिँ भाग्थ्यौँ, यताबाट आउँदैछ है आज भन्यो भने। अनि त्यहाँबाट चाहिँ धेरै छन् नि त बाटाहरू, ठ्याक्क हाम्रो घर थुम्कीमा यताबाट आयो भने थाहा हुन्छ, उताबाट आयो भने थाहा हुन्छ, फोनहरू त थिएन तैपनि
भाग्नुहुन्थ्यो।
भाग्थ्यौँ हामी।
कुनै दिन स्कुलमा जाँदा जाँदा स्कुलबाट आर्मी आयो भनेर भागेको याद छ?
त्यसरी भागे पनि छैन। यस्तो फेरि आर्मीहरूलाई सबैलाई पनि म ऊ भन्दिनँ होइन, मै विद्यार्थी सङ्गठनमा काम गर्थेँ, मेरै घरमा दाइ दिदीहरू आएर बस्नुहुन्थ्यो। अनि होइन होइन होइन, हाम्रै माओवादीकै।
आर्मीहरू? ए माओवादी सङ्गठनका? हजुर,
अनि अब त्यो अलि बढी चापा चापै भन्ने बेला यताले त आर्मीहरू व्यापकै, अब त्यो हाम्रो घरकै वरिपरि डाँडातिर जताततै बस्न थाल्यो। अब त्यो बेला पनि को छ के छ भन्ने अन्त चाहिँ अब लछार पछार पार्ने, हान्ने, बलात्कार गर्ने दुनियाँ गरे, तर त्यही ठाउँमा चाहिँ आर्मीले पनि त्यस्तो गरेन, केही पनि गरेन होइन।
गरेन गरेन।
आमभन्ज्याङमै चाहिँ
तपाईँ आफू चाहिँ जस्तो घरमा आएर त्यति बेला तपाईँहरू लाग्यो भनेर थाहा पाएपछि त पक्कै आयो होइन? आउँदाखेरि भागेको याद छ कुनै दिन ल आउँदैछ भनेर एकदम आत्तिएर अब के गर्ने होला?
म त्यस्तो भाग्नु परेन। एउटा कुरा के हो भने म विद्यार्थीमै काम गर्थेँ, म ड्रेसकै कपडा लगाएर जान्थेँ। सुपाटारको ब्यारेकमा, हाम्रो हेटौँडाको सुपाटारको ब्यारेकमा चेकपोस्ट छ त्यहाँ, हरेक व्यक्तिलाई के ल्यायो भनेर चेक गर्ने हुन्थ्यो। म त्यो ड्रेसमै मैले कति थोक लग्या हुन्थेँ हाम्रो चाहिने सामानहरू होइन।
के के
अब त्यहाँ
पार्टीका केही चाहिने डकुमेन्टहरू होला होइन?
डकुमेन्ट अथवा अब हाम्रा आन्तरिक सामानहरू होइन
बमसमहरू पनि लानु भनेपछि त्यो चाहिँ नि जस आक्रमण गर्नको लागि प्रयोग हुने सामानहरू पनि लानुहुन्थ्यो।
सबै या हो ए होइन, जस हामीलाई आवश्यक पर्ने सामानहरू मसँग गोप्य चिज सामानहरू हुन्थे,
के के लानुहुन्थ्यो भनिदिनुहोस् न। जस भनेपछि विद्यार्थीको ड्रेस लगाएपछि चेक हुँदैन,
हुन्थ्यो सबैलाई हुने, तर के हुन्थ्यो त्यहाँ मलाई थाहा छैन।
तपाईँलाई किन नहुने?
अब त्यो मलाई आर्मीहरूले चिनेर पनि होइन, अब सानो सानो अहिले त अब 30-32 वर्ष भइसक्यो, फुच्ची नै देखिन्छु होइन।
हजुर।
त्यो बेला अब सानो सानै पनि थिएँ, यसले के बोक्यो होला र देख्दा सोही सोही छ भन्ने हिसाब थियो कि के थियो अब त्यो मलाई थाहा छैन होइन। धेरै सामानहरू मैले पास गरेर म
चलाउनुहुन्थ्यो है,
हुन्थ्यो होइन, पऱ्यो भने अब अझ पनि चलाउन सक्छु किनकि छ।
त्यति हिम्मत छ। ओके, त्यति बेला कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
65 22 वर्ष
22 वर्षमा एसएलआर चलाउनु भयो होइन?
22 अनि ब्यारेक अझ भित्रै भयो। अनि 62 63 मङ्सिरा चितवन ब्यारेकभित्र गएँ। त्यस पछाडि झन् बढी दुःख भयो क्या, बरु बाहिर त बाहिरै थियौँ, के वार के पार होला भन्ने थियो नि त।
ए
ब्यारेकभित्र गए पछाडि चाहिँ जङ्गलमा अब काहीँ केही थिएन होइन, अब त्यो पुरै ढुङ्गा माटो रुख भएको ठाउँमा भित्र गयौँ, एउटा घरहरू केही थिएन नि त हाम्रो त होइन।
कति बेला के हुने?
अब सबैले दुःख गरेर थाकलका सेउला हालेर, थाकलकै सेउला ओछ्याएर, थाकलकै सेउला माथि राखेर त्यस्तो नि बसाइ भयो हाम्रो होइन। अनि पछि आफैले बनाएको हाम्रो त्यो ब्यारेकहरू, त्यो चाहिँ धेरै दुःख गरेको छ क्या त्यहाँ चाहिँ, धेरै दुःख। अनि ट्रेनिङहरूको बेला हातहरू सबै खुइलेर निलो के पुरै, त्यो 9 फिटको वालो नसमाइकन अब यस्तो ठाडो स्ल्याब गरेर घाम फलाल्नुपर्छ। अनि अझ होचो मान्छे, होचो भन्दा अब फेरि सुहाउँदै नसुहाउने होचो त होइन, आर्मीमा फिटै भयो, 5 फिट भए पछाडि फिट हुन्छ होइन, तैपनि। अनि मोटो थिएँ त्यो बेला, फेरि मोटो थिएँ, 63-64 किलो थिएँ, सबैले माया गर्थे त्यो बेलामा। अनि रनिङ गर्ने बेलामा पनि अब केही गरी अलि सकिएन भने मोटो त पछाडि आयो भन्दा छोडिदिएर जानुहुन्थ्यो दाइ दिदीहरूले। अहिले पनि को को कता छौँ कता छौँ, दाइ दिदीहरू कता हुनुहुन्छ, म कता छु, साथीहरू कता हुनुहुन्छ, तैपनि धेरै सम्झना चाहिँ आउँछ।
ओके, अब मैले यहाँ जोड्न चाहेँ, तपाईँ कुन कुन आक्रमणमा तपाईँ सहभागी हुनुभयो, कुन कुन आक्रमणमा तपाईँ सहभागी हुनुभयो त्यति बेलाको
ठ्याक्कै अलिक ठुलो भनेको चाहिँ मकवानपुरको झुरझुरी हो।
झुरझुरीमा त्यहाँ आक्रमण भयो, त्यो दिन सम्झौँ न, त्यो कसरी जानुभयो अनि
त्यहाँमा सबै अब अरू अन्त अन्त नै भयो हुन त होइन, मेरो लागि चाहिँ त्यो भयो।
त्यो सम्झौँ न, त्यो दिन तपाईँहरूले के गर्नुभयो अनि कसरी जानुभयो, के के भयो आज सुनौ।
अनि गर्न त अब के गर्नु छ र, त्यहाँ अब टिम हुन्छ होइन, टिमको सल्लाह अनुसार अब उहीँ गइन्छ।
त्यहाँबाट जानुभयो,
त्यहाँ अब म चाहिँ शिखर कटेरी थिएँ होइन, त्यहाँबाट अनि झुरझुरी गएँ। हामी जिल्लाको टिम
कति बेला कति समयमा जानुभयो,
ए माघ 10 गते होला सायद।
टाइम कति बजेको थियो तपाईँहरू त्यहाँ आक्रमणको लागि जाँदा?
हामी त चाँडै निक्लेको, जिल्लाको त अब चाँडै निक्लिनुपर्छ। त्यो बेला हामी सेनामा उ भइसकेका थिएनौँ नि त, विद्यार्थीबाट भए पनि हामी गएका थियौँ। अनि त्यहाँबाट चाहिँ पछि जे होस् हतियार हाम्रो हातमा परेको थियो।
कतिजना जानुभएको थियो तपाईँहरू चाहिँ सम्पूर्ण भनौँ न टिम?
ठ्याक्कै यति भन्ने हुँदैन, एक्ज्याक्टली यतिजना भन्ने हुँदैन।
थाहा हुँदैन कि तपाईँहरू त्यहाँ आक्रमण गर्नु जाँदा कुनै ठाउँमा आक्रमण गर्नु जाँदाखेरि चारतिरबाट जानुहुन्थ्यो कि एकै ठाउँबाट जानुहुन्थ्यो कि?
त्यो त कोर्डिनेसन गरे हुन्छ। अब चारैतिर जाँदा पनि अब ऊ कताबाट आएको हुन्छ त्यो थाहा पाउनु पर्यो होइन। अब एकै ठाउँबाट जाँदा नि ऊ कता हुन्छ भन्ने कुरो हुनु पर्यो। अब इन्टले पहिला ठाउँ उ गरेर हुन्छ।
त्यो आक्रमणको दिन भनिदिनुहोस् न, यस्तो भएको थियो, यसरी गयो हामी।
त्यो दिन चाहिँ अब म शिखर कटेरी थिएँ होइन, गणेश दाई हुनुहुन्थ्यो, दाई र म गयौँ। अरू टिमहरू अगाडि गएको थिएँ, भीम दाईहरू अगाडि गइसक्नु भएको थियो। अनि अरू सबै जिल्लाका अब सम्झना पनि यस्ता चिजहरूको बिर्सनु त हुनै हुँदैन होइन। अब एउटा लडाइँको मोर्चामा जाने मान्छे हामीले जित्नै पर्छ। अनि पछि पछि अब हाम्रो थाहा भयो नि त, मान्छेले मान्छेलाई मन पराइरहेको त थाहा हुन्छ नि त।
ओके, अहिले चाहिँ कहाँ हुनुहुन्छ सर?
अहिले बाहिर हुनुहुन्छ, विदेश हुनुहुन्छ।
जति बेला नि हामी सङ्घर्ष गर्छौँ देशको लागि, जनताको लागि भनेर लड्नुभयो तपाईँहरू होइन? आज त माओवादी, पुर्व माओवादी अहिले नेकपा बनिसकेको छ अघि। अब त्यो बाहेक पनि माओवादी धेरै टुक्रा भइसक्यो होइन, कोही के कोही के भइसक्यो। श्रीमान विदेश जानुपर्ने अथवा त्यसैको लागि हो त तपाईँहरू युद्ध गर्नुभएको? आज एउटा युवा देश छोडेर विदेश जानुपर्ने स्थिति सिर्जना गर्नलाई नै त्यो युद्ध लडे जस्तो लाग्छ?
यस्तो होइन, युद्ध लडेर बाहिर जानु पर्यो होइन, मेरो विचार है। युद्ध नलड्नेहरू पनि बाहिर गएका छन् होइन।
त्यो युद्ध नलड्ने लड्ने सबैजना विदेश जानु नपरोस्, जनताले दुःख नपाओस्, देशमै स्वरोजगारको व्यवस्था होस् भन्नको लागि होला नि त लड्नु भएको त।
अब नपरोस् त्यो प्रक्रियामै त्यो अब म उहाँ तपाईँको मात्र हुँदैन, नेतृत्वहरूले त्यसको विषयमा पनि सोच्दै हुनुहुन्छ होइन।
तपाईँहरूले केही भन्नुभयो कि भएन कि अब हामी यत्रो लड्यौँ, यस्तो गऱ्यौँ होइन, कोही अपाङ्ग, शारीरिक अपाङ्ग छन्, कतिजना शहीद हुनुभएको छ होइन?
होइन, भन्ने कुरा एक ठाउँमा छ, अब सबैले भनेकै हुन्छन् होइन, अब आफ्नो कमिटीबद्ध ढङ्गले भनेकै हुन्छन्, भन्नु पनि पर्दैन कि स्वयं उहाँहरू सँगसँगै यस्तो भएको छ भन्ने कुरो उहाँहरूलाई थाहा हुँदा हुँदै होइन, थाहा छ नि त होइन।
ओके, तपाईँले त्यत्रो सङ्घर्ष गर्नुभयो होइन, एउटा आफ्नो जीवनकाल, आफ्नो पढाइ होइन, आफ्नो चाहिने परिवारसँगको प्रेम सबै कुरा छोडेर जनताको लागि, देशको लागि भनेर बन्दुक बोकेर एउटा युवती होइन, एउटा त्यति बेला त तपाईँ बच्चा भनौँ न, 13-14 वर्षको उमेरमा हिँड्नु भनेको एउटा बालकले काँधमा आफ्नो चाहिँ झोला र किताब कपी लिएर हिँड्नुपर्ने बेलामा होइन, हतियार बोकेर देशको लागि लड्छु भनेर आफ्नो व्यक्तिगत स्वार्थ पुरा नगर्नको लागि, सम्पूर्णको स्वार्थको लागि, नेपालको, नेपालीको लागि भनेर लडेकी चाहिँ एकजना युवती, एकजना बच्चा युवती हुँदै महिला भइसकिन्। उनको बच्चा पनि छ होइन, तपाईँको बच्चा पनि छ।
छ, मेरो छोरा छ।
यस तपाईँले जुन प्राप्तिको लागि, जे कामको लागि लड्नु भएको थियो त्यो पुरा भयो त? तपाईँको सपना पुरा भयो त? तपाईँले सोचे जस्तो भयो कि भएन?
यस्तो अब त्यो एक किसिमको युद्ध थियो, क्रान्ति थियो होइन, क्रान्ति निरन्तरै छ होइन, छ अब प्रक्रियामा छ, पुरा हुन्छ होइन।
अझै पनि छ भन्न खोज्नु भएको?
अब झट्टै सबै कुरा आक्रमण गरेर सिद्ध्याएर मात्रै सबै थोक पाइँदैन होइन।
अब हुनु
मैले दुःख पाइरहेको छु, मेरो श्रीमान बाहिर हुनुहुन्छ, मेरो बच्चाको बाबा बाहिर हुनुहुन्छ होइन।
तपाईँ जस्तो धेरैले दुःख पाउनुभयो होला नि, तपाईँ जस्तो धेरैलाई पीडा भयो होला नि, होला तपाईँलाई एउटा पूर्व लडाकु भएको भएर केही कुराले व्यवस्थापन गर्न खोजियो होला, तर तपाईँको चाहना त भोलि म लडाकु बनौँला अथवा मलाई यसरी व्यवस्थापन गर्लान् भनेर लड्नु भएको त होइन।
दुःख पाउनु होइन होइन
तपाईँ त एउटा छुट्टै प्राप्तिको लागि, छुट्टै उद्देश्यको लागि लड्नु भएको थियो।
होइन होइन। अब व्यवस्थापन भन्नाले अब राज्यले दिएको त्यही 5 लाख 6 लाख तिनै पैसा हुन् होइन, छुट्टै व्यक्तिगत छैन, हामी कसैलाई पनि छैन होइन।
छैन, त्यो राज्यबाट पाउने 5 लाख पाउनुभयो, ग्रेड अनुसार तपाईँहरूले पाउनुहुन्थ्यो होला होइन, त्यसपछि छैन।
त्यही पाएँ बटालियन भिसीसम्मलाई 5 लाख 6 लाख 7 लाख, कम्पनी कमान्डरसम्म 5 लाख थियो क्या, त्यहाँभन्दा माथि 6 लाख, फेरि 7 लाख 3 ऊ थियो। अनि केही छैन यस्तो। अब थोरै गाह्रो चाहिँ भएको छ, अब चिसो महिना आएपछि चल्न गाह्रो हुन्छ, अब बाहिर अर्काको देशमा बसेर दुःख गर्नु परेको छ। अब शहीद हुनेहरू भइसक्नुभयो होइन, अब घाइते अपाङ्गहरू धेरै हुनुहुन्छ। उहाँहरू
तपाईँहरू फेरि त्यसरी जङ्गल पसेर युद्ध गरेर होइन, त्यसरी हिँड्नुको अभिप्राय फरक थियो, तर आज फेरि यही संसदीय व्यवस्थामा आउन होइन, यही पुरानो पार्टीसँग हातेमालो गर्दै होइन, एउटा प्रतिस्पर्धा भनौँ न, बहुदलीय प्रतिस्पर्धामा आउनु थियो भने किन हामीलाई हतियार बोकाएको होला भन्ने खालको लाग्दैन?
म एउटै साथी हुँदा त उहाँ मन्त्री हुनुभयो भने म जुत्ता सिलाउँदा त्यो काम पनि त कसैले त गर्नै पर्यो, काम हो, लाज मान्नु भएन, काम चाहिँ गर्नु पर्यो होइन। त्यो ऊ मन्त्री हुँदा म पनि हुने, सबै मन्त्री भएर जनताको भन्ने, कार्यकर्ताको भन्ने होइन।
तर जनता बने पनि जनताले आफूले चाहिँ आत्मसम्मानका साथ बाँच्न पाउनु पर्यो, उनीहरूले गरेको कामको पनि चाहिँ लेखाजोखा हुन पर्यो नि त, त्यो व्यवस्था खोइ त?
त्यो व्यवस्था त्यो लेखाजोखा बिस्तारै हुन्छ,
तपाईँ विश्वास गर्नुहुन्छ?
विश्वास, एकदम विश्वास हुन्छ।
कसरी विश्वास गर्नुहुन्छ? तपाईँको पार्टी त धेरै टुक्रा भयो, अब अहिले आएर त पूर्व एमालेमा अहिले धेरैले भन्छन् एमालेमा नेकपा बनेर चाहिँ माओवादी विलय भयो भन्छन्।
होइन होइन, सब बुद्धि अनुसार एमालेमा यस्तो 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 एमालेमा माओवादी मिले पनि होइन, माओवादीमा एमाले पनि मिले होइन, तपाईँको र मेरो मन मिले हो। मानौ तपाईँ एमाले, म माओवादी, हाम्रो पार्टी व्यक्तिगत होइन, पार्टी मिल्या हो। तपाईँ र म मिले होइन, हाम्रो पार्टी मिल्या हो होइन, पार्टी मिलेर एकता भएको हो।
बन्दुकको नालबाट राज्य सत्ताको चाहिँ नि जन्म हुन्छ भन्ने दिन र आज संसदीय प्रतिस्पर्धाबाट जनमत सङ्कलन गरेर मात्रै हुँदो रहेछ भन्नेमा स्वीकार्न पुगे नि त।
हिजो के हिजो यस्तो स्वीकार्न भन्दा नि सधैँ गोली पड्काएर पनि भएन नि त, बन्दुक पड्काएर पनि भएन नि त, चेन्ज गर्दाखेरि अर्को सुधार पनि त आउन सक्छ नि त।
भनेपछि तपाईँ आशावादी हुनुहुन्छ केही होला है?
म एकदम पोजिटिभ छु। दुःख हो, मान्छे हो, सङ्घर्ष गर्नुपर्छ, दुःख छ। मेरो श्रीमान विदेश हुनुहुन्छ, गाह्रो छ, एउटा बालखा बच्चा लिएर म बसिरहेको छु होइन। मलाई पनि श्रीमानसँगै भइदियो हुन्थ्यो भन्ने मलाई पनि लाग्छ होइन। हिजो त्यत्रो गरेर बाँचियो, बाँच्या जीवन सँगै बस्नु पाए हुन्थ्यो भन्ने छ।
तर तपाईँको श्रीमान जसरी हिजो चाहिँ नि कमान्डर भएर काम गर्नुभयो होइन, उहाँले पार्टीमा लिफ्ट पाउनुहुन्थ्यो होला, एउटा खालको चाहिँ नि तह पाउनुहुन्थ्यो होला, यहीँ बसेर काम गर्नु पर्थ्यो होला, विदेश जानुपर्ने अवस्था कसरी सिर्जना भयो?
जीवनयापनको लागि पनि अब त्यो त हुनु परिगयो होइन, आफूलाई चाहिने कुराहरू अब विदेशै गएर मात्रै कमाइ हुने त होइन, अब आएपछि जानुहुन्न होइन, अब आउने बेला भयो।
एउटा बिरामी मान्छे, अस्वस्थ मान्छे होइन, जनयुद्धको एउटा घाइते पनि भनौँ होइन, अब तर त्यस्तो मान्छे नेपालमै बसेर होइन केही गराउनु पर्ने अथवा पार्टीले त्यो विषयमा सोच्नुपर्ने, तर विदेशको खाडीमा गएर दुःख गर्नुपर्ने,
घाइते हो तर घाइते यस्तो पार्टीसँग सल्लाह गरेर म विदेश गएँ है म भनेर गएँ होइन, हाम्रो पर्सनली सल्लाह भयो बुढाबुढीको, अनि ल नि त भन्ने भयो।
आफ्नै टाइपले जानुभयो। तर त्यही त भन्दैछु मैले, तपाईँहरू दुईजनाको सल्लाह भएर विदेश जानुहोस् भन्नुपर्ने स्थिति सिर्जना हुनको लागि नै तपाईँले बन्दुक बोक्नु भएको थियो त।
यस्तो बाबा, यस्तो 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 केही काम त गर्नु पर्यो कि केही काम गर्नु पर्यो यहाँ, होइन होइन मैले काम गर्नु पर्दैन, म जिन्दगीभर कामै नगरी बस्छु भनेर बन्दुक बोकेको चाहिँ होइन, यो कुरा चाहिँ तपाईँ होइन।
ओके, तपाईँलाई मैले भन्न खोजेको, मैले नेपालमा बसेर काम नगर्ने भने होइन नि त। जस्तै त्यसो भने त नेपालमा काम गर्नै पर्दैन, विदेश जाऊ सबै भन्ने कुरा त होइन नि त। भन्न खोजेको नेपालमै बसेर पनि काम गर्ने एउटा चाहिँ वातावरण सिर्जना हुनुपर्थ्यो नि त।
होइन, अब आउनुहुन्छ वातावरण सिर्जना घर परिवारले गर्ने हो, सबै पुष्पकमल दाहालले केपी ओलीले ल्याएर ल त फलानु काम गर भन्न मिल्दैन।
त्यसो भने तपाईँहरू बन्दुक किन बोक्या त? आफैले गर्नु पर्दो रहेछ।
होइन होइन, त्यस्तो होइन, त्यो हिजोको व्यवस्था अर्कै थियो, हिजोको स्थिति अर्कै थियो, परिस्थिति अर्कै थियो होइन। तपाईँ पनि एउटा बुद्धिमानी व्यक्ति, तपाईँ पनि केही कुरा त थाहा छ होइन।
मैले भनिहालेँ नि त, मैले मात्रै तपाईँलाई सबै कुराको एउटा मात्रै उत्तर खोजेको कि तपाईँले तपाईँको श्रीमान सहितले बन्दुक बोक्नुभयो होइन, दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, त्यहाँ तपाईँको यो युवा अवस्था बिताउनु भयो, तपाईँको रगत र पसिना त्यो सङ्घर्षमा गयो।
गयो, ए गयो, घर परिवार भनौँ न जे थियो, अहिले ब्यारेकबाट बाहिर निक्लिने बित्तिकै जुन हामी भित्रको माहौलमा अर्कै माहौलमा थियौँ, बाहिर आउने बित्तिकै भिज्न गाह्रो भयो, काम गर्नलाई भनौँ न म यो गर्छु भन्न नसक्ने स्थिति आयो, विदेश जानु पर्यो, त्यो त कन्डिसन त्यो हो नि।
अब तपाईँबाट मैले के खोजेको भने उत्तर नि, आज तपाईँसँग बोलिरहँदा, मैले तपाईँसँग बोलिरहँदा सम्पूर्ण दर्शक श्रोताहरूले तपाईँ त एउटा प्रतिनिधि पात्र, तपाईँसँग म कुरा गर्दैछु, तपाईँभन्दा पनि धेरै पीडित दुखी राज्यबाट अथवा चाहिँ नि विद्रोही पक्ष भनौँ न, त्यति बेलाको चाहिँ नि विद्रोही माओवादी भनौँ न, जनयुद्धको नाउँमा गरेको चाहिँ नि आन्दोलन, दुइटै पक्षबाट प्रताडित मान्छेहरू आज पनि रुँदै आँसुको धारा बगाउँदै बसिरहेका छन्।
तपाईँसँग म हुनुहुन्छ।
आफ्नो छोरा कहाँ गयो, आफ्नो श्रीमान कहाँ गयो, आफ्नी श्रीमती कहाँ गई, आफ्नो चाहिँ नि मान्छे कहाँ गयो भनेर रुँदै बिताइरहेका छन् नि। त्यसको तपाईँ त एकजना तपाईँ हुनुहुन्छ जो चाहिँ नि लडाकु हुनुहुन्छ, पूर्व लडाकु हुनुहुन्छ, तपाईँको दुईजना बुढाबुढी नै श्रीमान श्रीमती नै आफ्नो जीवनको एउटा ऊर्जाशील शक्तिशील समय त्यो दिन जति सबै सङ्घर्षमा खर्चिनुभयो। अनि अन्तिममा तपाईँहरू भनौँ न फेरि ल बुढा अब के हो भने त नि परिवारको स्थिति यस्तै भयो भनेर घर सल्लाह गरेर विदेश जानुपर्ने स्थिति सिर्जना हुनको लागि त सङ्घर्ष गर्नु भएको थिएन पक्कै पनि। तपाईँ मात्रै होइन, सम्पूर्ण नेपालीको स्थिति यस्तो नहोस् भन्नको लागि नै तपाईँ लड्नु भएको थियो नि त। तर त्यो तपाईँहरूले सोचे जसरी चाहिँ आउला।
अब यस्तो आउँछ, केही समय लाग्ला होइन, केही भनौँ न हाम्रा पुस्तासम्मले दुःख गरिसक्दा अरू पुस्ताहरूले, अर्को पिँढीहरूले सायद यो नभोग्नु पर्ला, सुख सहजको लागि म विदेशै गएर बस्छु भन्ने कुरो उनीहरूको इच्छाका कुरा भए।
ओके, अब चाहिँ अब छोडिदिउँ ल। अहिले चाहिँ तपाईँको अवस्था के हो, तपाईँको पार्टीमा अवस्था के हो? अहिले त तपाईँहरू एकीकरण भएर नेकपा बनिरहनु भएको छ नि त, के छ तपाईँको अवस्था?
म जस पार्टीमै निरन्तरता छु, पार्टी सदस्य,
के हुनुहुन्छ पार्टीको? पार्टी सदस्य हुनुहुन्छ? ओके, पार्टी क्रियाशील हुनुहुन्छ भन्न खोजेको सङ्गठित सदस्य भन्छ होला होइन?
क्रियाशील छु। हेटौँडाबाट मकवानपुरबाटै हो म चाहिँ होइन।
हजुर।
अब बसाइ चाहिँ काठमाडौँ भए पनि मेरो सबै थोक हेटौँडाबाटै हो।
तपाईँ पार्टी सदस्य हुनुहुन्छ, लेबी तिरिरहनुहुन्छ, कम्युनिस्टमा त लेबी तिर्ने पनि हुन्छ क्यारे होइन? अहिले नेकपामा गइसकेपछि पनि होला, कति तिर्नुहुन्छ लेबी?
ठ्याक्कै मैले लेबी तिरेको छैन है। म अस्ति बैठक जे शपथ भयो, शपथमा गएर आएँ। अब पर्सि 26 गते हाम्रो बैठकै छ होइन।
त्यो लेबी तिर्नुपर्छ भन्ने थाहा छ कि छैन, अथवा के छ तपाईँहरूको सिस्टम के छ? मलाई त थाहा छैन, मैले तपाईँसँग सोधेको। मलाई लाग्छ कम्युनिस्टहरूमा लेबी तिर्ने चलन हुन्छ, किनभने कम्युनिस्टहरू आफै गरिब हुन्छन्, पार्टी गरिब हुन्छ। अब पार्टीलाई चाहिँ भनौँ न पार्टीका कामहरू कारबाही गर्नलाई अगाडि बढ्नुपर्छ भने फेरि अहिले त सरकारमा छ, अलि धनी पनि भयो होला, जनमत पनि पाएको पार्टी भयो, त्यही भएर लेबीको सिस्टम पनि हट्यो कि अथवा के छ?
यो सिस्टम चाहिँ अब म
तपाईँलाई थाहा छैन? थाहा छैन।
के छ अहिले ठ्याक्कै कन्डिसन मलाई त थाहा छैन।
ए भनेपछि अहिले तपाईँ पार्टीको सदस्य हुनुहुन्छ, तर त्यो सिस्टम के छ भने?
यस्तो म पार्टी सदस्य छु होइन। अब वडामै भनौँ न दुई टिम भए पछाडि पनि वडाबाट छु म होइन। अनि त्यहाँबाट चाहिँ युवामा वाइसेलबाट सचिवालयमा थिएँ होइन।
पहिला त्यति बेला त तपाईँहरूको
अब हाम्रो तुरुन्तै युवाहरूको अस्ति पनि अब हाम्रो यो राष्ट्रिय युवा भेला भयो नि त, राष्ट्रिय सम्मेलन भयो।
बेला भयो
राष्ट्रिय सम्मेलनमा पनि मकवानपुरबाट महिला प्रतिनिधित्व थियो हाम्रो होइन।
गर्नुभयो,
अब तुरुन्तै हुन्छ हाम्रो जिल्लाको ऊ पनि जिल्लाको पहिला कमिटी गठन हुन्छ, अनि त्यस पछाडि अब के गर्ने भन्ने कुरा हाम्रो हुन्छ होइन।
जिल्ला अधिवेशन हुन्छ। ओके, हजुर, ल ठिक छ। अब त्यहाँसम्म पनि जे होस् तपाईँ अहिले पनि पार्टीमा क्रियाशील हुनुहुन्छ।
क्रियाशील छु। यस्तो भयो 3, 4, 5 वर्ष ग्याप भयो। बाबु जब मसँग ऊ भए पछाडि सदस्यता त अब जाने आउने गरे पछाडि कार्यालयहरू नजिक भए पछाडि जस्तो कन्डिसनमा जाने आउने गर्थेँ। जस आफूले गर्नुपर्ने कामहरू मैले गर्नुपर्ने निभाउनु पर्ने भूमिकाहरू केही कम भएको हुनाले थोरै थोरै ब्याक भनेर पछाडि हट्नु पर्यो त होइन कि ग्याप त्यो थोरै त्यस्तो भयो।
हुनुभयो। ओके, अब चाहिँ तपाईँको
62 सालमै जिल्ला सदस्य थिएँ म।
हुनुहुन्थ्यो, जिल्ला सदस्य हुनुहुन्थ्यो,
अनि अब
त्यसपछि तपाईँ केही कारणले सक्रिय हुन सक्नु भएन,
सक्रिय त सक्रिय नै हो, तर अब बाबु
बाबु भएको त्यही त, त्यस कारणले चाहिँ अलि सक्रिय हुन सकिएन।
त्यो चुनावमा वडाबाट म महिला प्रतिनिधित्व उठे पनि होइन,
ए उठ्नुभयो? के उठ्नुभयो वडामा?
महिला प्रतिनिधि
ए महिला प्रतिनिधि उठ्नुभयो, जित्नुभयो?
माओवादीबाट पुगेन, 16-17 भोट पुगेन।
पुगेन नि त। तपाईँको क्षेत्रबाट कसले जित्यो त्यो ठाउँबाट?
त्यहाँबाट
कुन पार्टीले जित्यो भन्न खोजेको मैले?
हाम्रो वडाबाट काङ्ग्रेसले, वडा अध्यक्ष काङ्ग्रेस, अनि अरू सदस्यहरू एमाले।
काङ्ग्रेसले जित्यो। ओके, हजुर। जुन ठाउँमा जन्मिनु भयो त्यही ठाउँबाट उठ्नुभयो कि कस्तो?
होइन, जन्म त मेरो ललितपुर हो, बसाइ
तपाईँ पछि बसाइ सर्नु भएको थियो नि, त्यहाँबाट उठ्नुभयो? त्यहाँ सबै?
होइन, बसाइ सर्यो आमु भन्ज्याङ, पछि मेरो घर चौघडा भयो, हामीले चौघडामा घर ल्यायौँ, अनि जाजरकोटको बसाइ सराई हामीले त्यहाँ चौघडा ल्यायौँ, अनि त्यहाँबाट चाहिँ त्यहीँबाट चौघडा हेटौँडा 6 चौघडाबाट।
हजुर। ए हजुर, ओके, ल ठिक छ। अब चाहिँ हामी एकदम अन्तिम अन्तिममा छौँ है, अन्तिम अन्तिममा छौँ।
हस्,
देशको अहिलेको स्थिति तपाईँलाई थाहा छ, तपाईँले आशा त गर्नुहुन्छ होइन, आशा गरेको सम्पूर्ण नेपालीहरूको आशा पुरा होस् होइन, त्यो चाहिँ तपाईँले जुन आशा गर्नुभएको छ देशमा केही चेन्ज हुन्छ भन्नुभएको छ, तपाईँको विदेशीको श्रीमान आइसकेपछि फेरि विदेश जानुपर्ने स्थिति सिर्जना नहोस् होइन, तपाईँका श्रीमान जस्तै कैयौँका श्रीमान, कैयौँका छोरा, कैयौँका छोरीहरू विदेशी पर्ने स्थिति नहोस् पैसा कमाउनको लागि है, त्यो त हामी पनि कामना गर्छौँ, हामी पनि कहिले विदेशी नपरोस् भन्ने चाहन्छौँ हगि। अब अन्तिममा सम्पूर्ण दर्शकहरूलाई तपाईँ एउटा लडाकु, पूर्व लडाकु भएको हिसाबले कस्तो खालको देश चाहनुहुन्छ, सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ होइन? तपाईँकै सरकार छ नि त, अहिले त नेकपाकै सरकार छ, के भन्नुहुन्छ?
सरकारले त अब राम्रै गर्न खोजिरहनु भएको छ, साथ र सहयोग तपाईँ हामी केही छ होइन, हामी जनताहरूकै छ होइन। अब राम्रो काम गर्छु यो हुँदैछ भन्दा हामीले साथ र सहयोग गरौँ, खुट्टा नतानौँ। तपाईँहरू हाम्रो नेतृत्वहरू पनि राम्रो काममा अग्रसर हुनुहोला, हाम्रो साथ सदा रहनेछ होइन। जनताको दुःख मर्का पनि बुझ्नुपर्ने हुन्छ। प्रत्यक्ष उपस्थित भएर पनि तपाईँहरूले पनि त्यो बुझिदिनु होला, बुझिरहनु पनि भएको छ होइन। अब म एक हिजोको होइन लडाकु,
अब फेरि म जस्तै युवतीहरूले त्यो बच्चाहरूले काँधमा राइफल बोक्नुपर्ने स्थिति सिर्जना नहोस् होइन, त्यो पनि त हो नि।
त्यस्तो हुँदैन, त्यो त हुँदैन, त्यस्तो हुँदैन,
ढुक्क हुनुहुन्छ, अब त्यस्तो हुँदैन। विप्लव तपाईँहरूकै चाहिँ नि हिजोको चाहिँ नि माओवादीहरू फेरि क्रान्तितिर भन्दै आउनु भएको छ नि त।
त्यो त रहर हो। उहाँतिर नजाऊँ, त्यो त त्यो पाटै अर्को भयो होइन। सिधा भनौँ न विचार हो। अब उहाँहरूलाई गलत भन्न मिल्दैन होइन। अब हिजो हामी सँगै थियौँ, अब यो केही समय छुट्टिया हो, फेरि भोलि एउटै दाजुभाइ त नहो, एकै ठाउँ मिलिहाल्छ जति झगडा परे पनि होइन।
ओके,
अनि
हजुर, जे होस् तपाईँ सरकारले राम्रो काम गरिरहेछ, सरकारलाई साथ दिनुहोस्, सरकारलाई गाली मात्रै नगर्नुहोस् भन्न खोज्नु भएको होइन त?
अब गलत गर्दा
गाली गर्नु पर्यो।
गाली गर्ने पनि छौँ हामी, त्यो बेलामा गरौँ होइन, सकारात्मक तरिकाले गरौँ होइन। अब राम्रै गरिरहँदा सपोर्ट गरौँ सबैले, सबै पुष्पकमल दाहालको ठाउँमा, केपी ओलीको ठाउँमा म जान्छु, म त्यहीँ पुग्छु, मै मन्त्री हुनुपर्छ, मै राम्रो गर्दै गरे मान्छेलाई, जस्तै कुलमान घिसिङ होइन, सबैले राम्रै गर्दै हुनुहुन्छ,
जस पदको लागि मात्रै नलडौँ भन्न खोज्नु भएको।
नअडाउँ।
ओके, अब अन्तिममा तपाईँले के भनिदिनुहोस् भने, तपाईँ एउटा पूर्व लडाकु हुनुहुन्छ होइन, एउटा घाइते श्रीमान विदेशमा हुनुहुन्छ, यति बेला तपाईँको आफ्नो विदेशीको श्रीमानलाई सम्झिनु पऱ्यो भने तपाईँले कसरी सम्झिनुहुन्छ, सम्झिनुहोस् न उहाँलाई। सम्पूर्ण दर्शकहरूले पनि हेर्नुहुन्छ र यो टेलिभिजनबाट प्रसारण भएको प्रोग्राम पनि उहाँले हेर्नुभयो भने पनि पक्कै राम्रो हुन्छ होला। अनिल होइन, कमरेड अनिल, के भन्नु, मिलन, ओके, कमरेड मिलनलाई सम्झिनुहोस् न।
मिलन अब सम्झेर त दिनकै सम्झिरहेको हुन्छ, छिनछिनमै सम्झिरहेको हुन्छ होइन।
हजुर,
अब ठ्याक्कै यहाँबाट यही भन्ने कुरो हुन्न।
के भनेर तपाईँले क्यामेरातिरै हेरेर होइन, तपाईँले उहाँलाई यति बेला सम्झिनु पऱ्यो भने के भन्न चाहनुहुन्छ, उहाँसम्म सन्देश चाहिँ के पुर्याउनु
अब भनौँ न देशको परिस्थिति होइन, अब हाम्रै
पक्षमा छ
अब दुःख भएको छ बाहिर पनि होइन, तपाईँ नहुँदा यता पनि त दुःखै छ होइन। अब पैसाकै लागि त जिन्दगी होइन, म पटक पटक पनि भन्ने गर्छु तपाईँ आउनुहोस् भनेर होइन, पख केही समय पख आइहाल्छु भन्नुहुन्छ।
भन्नुहुन्छ?
अनि त्यहाँबाट चाहिँ अब छिटो टाइम आइसकेको छ, अब छिटै भेट्ने त्यही हो।
छिटै भेट्ने है। श्रीमानलाई नभेटेको कति वर्ष भयो?
4 वर्ष हुन लागिसक्यो।
पहिलो भेट कस्तो हुन्छ होला, कसरी, मतलब तपाईँले श्रीमानलाई भेटिसकेपछि पहिलो के गर्नुहुन्छ होला होइन?
त्यस्तो त भन्नै मिल्दैन नि, के गर्छ भने कस्तो कुरा।
ए भनेपछि गोप्य हुन्छ त्यो होइन? हुन्छ नि, एउटा मान्छेले भेट्ने बित्तिकै होइन आफ्नो श्रीमान 4-4 वर्षपछि आउँदै हुनुहुन्छ, कति मनमा कुण्ठाहरू होलान्। त्यो 4 वर्षको पिरियडमा सानो बच्चालाई छोडेर जाँदा होइन, त्यो छोरालाई हुर्काउन कति गाह्रो भयो।
यस्तो बाबुले गर्दा पनि धेरै चिजहरू बिर्सिने रहेछ होइन। बिर्सिने भन्दा ठ्याक्कै चटक्कै त म छैनस् भने होइन कि, धेरै चिजहरू पनि बाबुले भुलाउँछ मलाई।
जो श्रीमानलाई नदेख्दाखेरि छोरालाई हेरेर असेट मेट्नु भएको छ त्यो भन्नुहोस् न, त्यसरी हो होइन? हो,
अब भनौँ न बुढाबुढीको उता छोराछोरी मेटाउने कुरा त भएन, तैपनि जस्तो गाह्रो भइरहेको बेला पनि बाबु नजिक आइपुगे पछाडि मेरो छोरो छ त यहाँ भन्ने हुन्छ।
ओके, हुन्छ,
धनको थुप्रो नभए पनि मनको थुप्रो छ, मनमा होइन
छिटो आउनुहोस्, मनको थुप्रो छ, छिटो आउनुहोस्, सँगै बसौँला, सँगै बाँचौँला होइन?
सँगै बसौँला। अब सबैलाई भन्छु म के भने खुसी हुनुपर्छ, मन खुसी भयो भने धनको थुप्रो भने त्यही हो। पैसा सुनहरूले कुनै मान्छेलाई पनि पशुपतिमा अथवा आफूलाई जलाउने ठाउँमा सँगै केही पनि जाँदैन। सके मान्छे कमाऊ, नसके मन चाहिँ खुसी राखौँ बाँचुन्जेल होइन।
ओके,
दुखी हुनुहुन्छ, धेरै दुःख पनि पाउनु भएको छ साथीहरूले, यस्तो गरेर बोलियो कसैले पनि नमान्नु होला, दुखी हुनुहुन्छ। अब राज्यले पनि बिस्तारै हेर्दैछ, अब बिस्तारै सरकारले पनि हेर्नुहुन्छ होइन।
आशा गर्नुभएको छ तपाईँले जति जति तपाईँसँग कुरा गराइले तपाईँ सरकारप्रति जति सकारात्मक हुनुहुन्छ त्यस्तै खालको सकारात्मक रूपले राज्यले सबैलाई हेरोस् होइन?
सबैलाई राम्रो हुन्छ, सबैले राज्यले पनि गरोस् होइन। मैले जति पोजिटिभ बोलेको छु त्योभन्दा नेगेटिभ हिसाब जाँदा यस्तो बोल्थेँ यस्तो भयो भन्ने तपाईँहरूबाट पनि नहोस् होइन। सरकारलाई यो भनिरहेको मैले,
हजुर, ओके, हस्,
राम्रो काम गर्नु होला, मेरो शुभकामना, हाम्रो साथ सदा रहनेछ।
धेरै धेरै धन्यवाद छ तपाईँ यहाँसम्म आउनुभयो। तपाईँको लडाकु जीवनका केही केही किस्साहरू हामी खोल्ने प्रयास गऱ्यौँ र सम्पूर्ण दर्शक श्रोताहरूलाई त्यो माओवादी कालमा चाहिँ भएका केही कुराहरू होइन, एउटा पूर्व लडाकुले बोलेका कुराहरूले पनि यस्तो भएको थियो भन्ने कुराहरू सुन्ने र देख्ने अवसर पाए।
छ यस्तो यस्तो हुन्छ, फोटाहरू छन् होइन, फोटाहरू हेरे पछाडि चाहिँ ती दिनहरू झलझल हुन्छ नि त, फेरि सम्झिँदा सम्झिँदा, तर ती देखे पछाडि प्रत्यक्ष फेरि ओहो भने जस्तो तिनै दिन अब ब्यारेकमै बिहे भएको भएर पनि होला होइन, ब्यारेकमै बिहे भएको भएर पनि होला, ए बाहिरी बिहेहरू देख्दाखेरि अब मेरो छोरो छ, श्रीमान हुनुहुन्छ होइन, अब त्यो बाजै बजाएर हाम्रो बाहिर बिहे त भएन नि त, एउटा बन्धनमा छौँ हामी होइन, एकअर्काको उसमा छौँ, बन्धनमा छौँ नि त हामी, जे होस् त्यो बन्धनमा बाँधिकन हाम्रो बाबु छ।
हजुर,
ओहो म बिहे गरेँ, म श्रीमती भएँ, म यस्तो छु उस्तो छु भन्ने चाहिँ मलाई लाग्दैन। म खुल्ला हृदयको छु, म सबैसँग बोल्छु, सबैसँग रमाउँछु, तर श्रीमानलाई धेरै माया गर्छु।
हस्, यसरी नै धेरै माया गरिरहनु होला निरन्तर होइन, सबैलाई माया गरिरहनु होला होइन।
हस्,
र तपाईँले भने जस्तो सोचे जस्तो राज्यले राम्रोसँग होइन यस्ता पीडामा भएका, अप्ठ्यारोमा परेका, जस्तो राज्यबाट चाहिँ प्रताडित हिजोका पनि होइन, र जति पनि चाहिँ नि दुःखमा पर्नुभयो त्यो अवस्था जुन पूर्व लडाकुहरू छन् जति पनि राज्य पक्षमा पनि छन् र यता चाहिँ विद्रोही माओवादी त्यति बेलाको पक्षका पनि छन् होइन, सम्पूर्णलाई चाहिँ समान रूपले चाहिँ व्यवहार गरेर चाहिँ
सबैले अब हिजोकै हिसाबमा पनि अब प्रचण्डले हामीलाई कहाँ लिनुहुन्थ्यो होइन, अब साना थियौँ, अहिले अब सरकारमा हुनुहुन्छ होइन।
त्यति बेला काखमा लिने प्रचण्डलाई चाहिँ अहिले तपाईँले भेट्न पाउनु भएको छ?
भेट्छु।
ओके, तपाईँसँग कुरा गर्नुहुन्छ पर्सनली?
यस्तो म सबैसँग राम्रो बोल्छु, दुःख सुख भने जस्तै हो होइन, सबैलाई राम्रो व्यवहार गर्छु, सबैले म राम्रो भए पछाडि सबैले राम्रै मान्नुहुन्छ, त नराम्रो भन्ने मान्छे अहिलेसम्म मेरो अगाडि छैन, पछाडि त भगवान्का पनि दुश्मन हुन्थे अरे होइन।
हस्, धेरै धेरै धन्यवाद यो कार्यक्रममा आइदिनु भयो र कार्यक्रम न्यू फेसमा हजुरलाई ल्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई है त।
नमस्ते।
सम्मानित दर्शकवृन्द, आज कार्यक्रम न्यू फेसमा मैले एकजना पूर्व लडाकु महिला शोभा घिमिरेलाई लिएर आएँ र उहाँसँगको कुराकानी गऱ्यौँ। हिजोको लडाकु जीवन र आज कस्तो अवस्थामा गुज्रिरहेको छ। यो कार्यक्रम हेरिसकेपछि यहाँले बुझिसक्नु भएको छ कि देशको स्थिति, परिस्थिति र अवस्था कस्तो छ र हिजोका पूर्व लडाकुहरूको स्थिति कस्तो छ भन्ने कुरा र उहाँका कुराहरूले पनि कति कुराहरू बुझ्न सकिन्छन्। यो कार्यक्रम हेरिसकेपछि, यो अन्तर्वार्ता हेरिसकेपछि हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रम न्यू फेसबाट म शीतल भेट बस्याल पनि बिदा हुन्छु।